महिना पुग्न थाल्यो, एक महिना। उहाँले स्वयं माइतीघरमा आएर 24 गते भन्नुभएको छ कि भ्रष्टाचारीहरूलाई 5 दिनमा कारवाही गर्न सकिन्छ। आज एक महिना पुग्दै गर्दा पनि उहाँले एकजना भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुभएको छैन, एउटा पनि फाइल खोल्न सक्नुभएको छैन। ती आदेश दिने, बन्दुक चलाउने, गोली चलाउन आदेश दिने ती हत्याराहरूलाई आजसम्म पनि कुनै 0.1% पनि उहाँले स्टेप अगाडि चाल्न सक्नु भएको छैन। उहाँको बिस्तारै कहिले हो बिस्तारै शहीदहरूको रगत, त्यत्रो घाइतेहरूको रगतलाई त्यत्तिकै सेलाउन दिन मिल्छ? मिल्दैन नि। यो आन्दोलन अझै पनि टुङ्गेको छैन। त्यो आन्दोलन टुङ्गे जस्तो लाग्छ? खै जेनजी आन्दोलन 2082 घोषणा भएको खै आजसम्म जेनजी आन्दोलन 2082 घोषणा हुनुपर्छ भन्ने विषयमा एक महिना पुग्दै गर्दा कसैले आवाज उठाएको देख्नुभयो? अस्ति जुन प्रधानमन्त्री कार्यालयमा जुन जेनजी आन्दोलन 2082 घोषणा हुनुपर्छ भनेर मागपत्र माग आउ उठे नि, त्यो अस्तिको मिटिङमा रेड च्याप्टरले उठाएको मुद्दा हो त्यो। यो मुद्दा उठाइनुपर्छ। पहिलो नम्बरमा जेनजी आन्दोलन 2082 घोषणा हुनुपर्छ भनेर माग उठाउने नै यो रेड च्याप्टर हो। को कसको झोले हो मलाई थाहा छैन है, तर वास्तवमा यो देशमा झोले कोही छ भने जेनेरेसन why छ झोले। हिजो एक्सको झोला बोक्यो, आज जेनजीको झोला बोक्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यो जेनेरेसन why हिजो पनि झोले थियो, आज पनि झोले छ, भोलि पनि झोले हुने देखिन्छ। जब यो देशमा जेनेरेसन वाइको पीडा बाहिर निस्किन्छ नि, त्यतिखेर कोही बज्नेवाला छैन, यहाँ कोही बज्नेवाला छैन। त्यो कुरा बुझ्नुहोस्। जेनेरेसन वाइलाई जतिको पीडा छ नि, त्यो न एक्सलाई थियो न जेडलाई छ। आन्दोलन त कन्टिन्यू छ नि यो देशमा। नेपालमा जति पनि आन्दोलन भए सबै सहमतिमा टुङ्गिएका आन्दोलन थिए। 2007 सालको आन्दोलन त्रिपक्षीय सम्झौता भएर टुङ्गिएको थियो। राणा, राजा र भारतको त्रिपक्षीय सम्झौता गरेर टुङ्गिएको आन्दोलन थियो 2007 साल। तर यो 23 र 24 गते 2082 को आन्दोलन जेनजीहरूले सुरुवात गरेको आन्दोलन, यसमा कुनै सम्झौता थिएन, यो जितिएको आन्दोलन हो। त्यसैले नेपालको इतिहासमा जित प्राप्त गरेको, सफलता प्राप्त गरेको आन्दोलन भनेको यो जेनजी आन्दोलन हो। यसलाई फेरि तुहाउने कोसिस गरिएको छ। यसलाई फेरि त्यो आन्दोलनबाट उपलब्धि हुने चिजहरूलाई फेरि गुमाउनेतिर जुन षड्यन्त्र भइरहेको छ, 22 को 2 हातला उही भन्ने कुरा जुन यहाँ आइराखेको छ। यदि 6 महिनाभित्र चुनाव भयो र 21 गते चुनाव सम्पन्न भइसकेपछि रिजल्ट आयो भने त्यही पुराना दल र त्यही नेताहरूले फेरि नेतृत्व गर्ने हुन्, सरकार चलाउने हुन् भने त्यसलाई भनिन्छ 22 को 2 हात लाग्यो उही। हामी खबरदारीको लागि बसेको हो, हामी नेता बन्नको लागि बसेको होइन, हामी पार्टी खोल्नको लागि बसेको होइन। यो सबैको साझा हो। हामी तपाईँलाई पनि खबरदारी हो, यो नेपालका पत्रकारहरूलाई पनि खबरदारी हो, यो सरकारलाई नेतालाई मात्रै होइन, नेपालका समाजसेवीहरूलाई पनि खबरदारी हो, नेपालका व्यवसायीहरूलाई पनि खबरदारी हो, नेपाली जनतालाई पनि खबरदारी हो, स्वयं मलाई पनि खबरदारी हो। यो रेड च्याप्टर 23 र 24 गते जुन आन्दोलन भयो त्यसपछिका कदमहरू सोचेर सम्झेर होइन, भू राजनीतिक बुझेर अगाडि बढ्नु पर्यो नि त, होइन र? त्यसपछि पो हुने हो त। फलामलाई फलामले काट्छ, हिरालाई हिराले काट्छ, होइन र? त्यतिखेरको आन्दोलन होइन जुन भौतिक रूपमा भयो, अब त मानसिक रूपमा हामीले मानसिक रूपमा लड्ने बेला आयो, वैचारिक रूपमा लड्ने पर्ने बेला आयो, कानुनी रूपमा लड्नुपर्ने बेला आयो, कूटनीतिक ढङ्गले लड्नुपर्ने बेला आयो, होइन र? जबसम्म यो सरकारले हामी यसरी जान्छौँ, यसरी हामीले काम गर्छौँ भनेर अभिव्यक्ति दिँदैन वा वार्ता गर्दैन वा ट्रान्सपेरेन्सीको कुराहरू पुरा हुँदैन तबसम्म हुन्छ। यो हाम्रो मात्रै तपाईँको पनि हो। भोलि हामी थाक्यौँ, हामी मर्यौँ, हामी सिद्धियौँ भने तपाईँले पनि आएर यहाँ बस्नुपर्ने ठाउँ यही हो। किनभने 23 र 24 गते जुन आन्दोलन भएको थियो त्यस अनुरूप बगेको तातो रगतले लेखिएको अध्याय हो यो रातो अध्याय। यहाँ त चुनावी प्रक्रियामा सबैले चुनावमा भाग लिन पाउँछ, उठ्न पाउँछ, सहभागी हुन पाउँछ, उनीहरूको अधिकारको कुरा हो। उनीहरूलाई कसरी रोक्ने भन्ने कुरा त नेपाली जनताले, नेपाली भोटरहरूले थाहा पाउनु पर्यो नि त। अब पनि नेपाली भोटरहरूले, नेपाली जनताहरूको आँखा खुलेन, उनीहरूको चेत खुलेन, अझ पनि विचार गरेनन् भने यो समस्या त दोहोरिन्छ, स्वाभाविक कुरा हो, होइन र? कसैलाई उठ कसैलाई नउठ भन्ने अधिकार त छैन नि त। सम्पूर्ण भोटरहरू, सम्पूर्ण नेपाली जनताहरू सचेत हुनु जरुरी छ नि त, होइन र? इभन तपाईँलाई पनि सोधेँ मैले, तपाईँ तरकारी किन्न जाँदाखेरि बार्गेनिङ गर्नुहुन्छ त्यहाँ, होइन र? तपाईँ सपिङ जाँदाखेरि तपाईँले तपाईँको बार्गेनिङ गर्नुहुन्छ, तपाईँले कैयौँ ठाउँमा बार्गेनिङ गर्नुहुन्छ, तर भोट हाल्ने कुरामा नेताको विषयमा तपाईँ किन बार्गेनिङ गर्नुहुन्न? अन्तिममा म के भन्न चाहन्छु भने यो देशको प्रधानमन्त्री महिला हुँदै गर्दा यस माइतीघरमा 21-22 दिनदेखि एउटा महिला धरनामा छिन्। यिनको आवाज एउटा महिला प्रधानमन्त्रीले सुन्ने कि नसुन्ने? सुन्ने भए कहिलेसम्म सुन्ने? यदि नसुन्ने हो भने उहाँले तत्काल राजीनामा दिनुपर्छ। जेनजी युवती सडकमा बसिरहनु भएको छ, शान्तिपूर्वक तरिकाले ट्रान्सपेरेन्सीको नारा लिएर 10वटा मुद्दा लिएर प्रधानमन्त्रीज्यूले यो कुरा थाहा पाउनु भएको छ कि छैन? यदि थाहा पाउनु भएको छ भने यो बहिनीको यो रेड च्याप्टरको यो मुद्दालाई उहाँले सम्बोधन कहिले गर्ने, गर्ने कि नगर्ने? यदि शान्तिपूर्ण ढङ्गले कुनै माग राखियो भने नसुन्ने भए त्यो नसुन्ने कानलाई फुटाउन जेनजीले सक्दछ भन्ने कुरा 23 र 24 गते प्रमाणित गरिदिएको छ। नदेख्ने ती आँखालाई कसरी फुटाउनुपर्छ भन्ने कुरा 23 र 24 गते जेनजी आन्दोलनले देखाइदिएको छ। हामीले यो देशमा विध्वंस चाहेका होइनौँ। शान्तिपूर्ण ढङ्गले कसैले माग राख्छ भने त्यो सुनवाई हुनुपर्छ। एउटा महिलाले एउटा महिलाको मर्म बुझ्ने कि नबुझ्ने? के यो बहिनीलाई महिनौसम्म वर्षौँसम्म यो माइतीघरमै राख्ने हो त? हस्, धन्यवाद।